संसद तात्यो। भारतको भूमि टिप्पणीमा एमालेको कडा प्रश्न, प्रधानमन्त्रीसँग स्पष्टीकरण माग। प्रतिनिधि सभामा प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर राजनीतिक तापक्रम फेरि बढेको छ। नेकपा एमाले प्रधानमन्त्री बालेन शाहको भनाइलाई लिएर प्रत्यक्ष प्रश्न उठाउँदै सदनमै जवाफ मागेको छ। बिहिबार संसद बैठकमा एमाले प्रमुख सचेतक ऐनसिंह महरले प्रधानमन्त्रीले नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने अभिव्यक्ति दिएको आरोप लगाउँदै त्यसमा ताली बजाउने सांसद को को थिए भन्ने प्रश्न उठाए। उनले यस्तो अभिव्यक्तिलाई राष्ट्रिय स्वाभिमानसँग जोडिएको विषय भन्दै संसदमा स्पष्टता आवश्यक रहेको बताएका छन्। यो विवाद गत जेठ 17 गते प्रतिनिधि सभामा प्रधानमन्त्रीले सांसदहरूको प्रश्नको जवाफ दिने क्रममा दिएको भनिएको अभिव्यक्तिपछि सुरु भएको थियो। त्यसयता विपक्षी दलहरूले सरकारमाथि दबाव बढाइरहेका छन्। यस विषयमा परराष्ट्र मन्त्री शिशिर खनालले संसदमा जवाफ दिए पनि विपक्षी दलहरू सन्तुष्ट देखिएका थिएनन्। उनीहरूको अडान स्पष्ट छ, प्रधानमन्त्री स्वयंले सदनमा आएर आफ्नो भनाई स्पष्ट पार्नुपर्छ। भूमि सीमा र राष्ट्रिय संवेदनशीलतासँग जोडिएको विषय संसदमा प्रवेश गरेसँगै अब यो बहस केवल अभिव्यक्तिको होइन, राजनैतिक जिम्मेवारी र राष्ट्रिय धारणाको परीक्षण बन्ने संकेत देखिएको छ। प्रतिवेदन गोप्य, शपथ सार्वजनिक, शानदार सदन प्रवेशसँगै फेरि बहसको केन्द्रमा सुधन गुरूङ। छानबिन समितिको प्रतिवेदन सार्वजनिक नै नभएको अवस्थामा पुनः गृहमन्त्री नियुक्ति भएका सुधन गुरूङले शपथपछि सदनमा गरेको उपस्थितिले राजनीतिक बहसलाई थप तताएको छ। सम्पत्ति विवरणलाई लिएर उठेका प्रश्नपछि पदबाट बाहिरिएका गुरूङ पुनः जिम्मेवारीमा फर्किएपछि धेरैको ध्यान एउटा विषयमा केन्द्रित भयो, छानबिनको निष्कर्ष आखिर के थियो? उच्च अदालतका पूर्व न्यायाधीशको नेतृत्वमा गठित समितिले प्रतिवेदन बुझाएको भए पनि सरकारले त्यसलाई सार्वजनिक गरेको छैन। मन्त्री परिषदले प्रतिवेदन ग्रहण गरेकै दिन गुरूङले शपथ लिए र त्यसपछि उनको सदन प्रवेश राजनैतिक रूपमा आत्मविश्वासी र सन्देशमूलक देखियो। सरकार पक्षले यसलाई प्रक्रिया अनुसारको निर्णयका रूपमा प्रस्तुत गरिरहेको छ भने आलोचकहरूले प्रतिवेदन सार्वजनिक नगरी गरिएको पुनर्नियुक्तिले पारदर्शितामाथि प्रश्न उठाएको बताएका छन्। गुरूङको पुनरागमनले एउटा सन्देश भने स्पष्ट दिएको छ, सरकार उनलाई फेरि जिम्मेवारी दिन तयार भयो। तर अर्को प्रश्न अझै खुल्ला छ, त्यो निर्णयको आधार बनेको प्रतिवेदनमा आखिर के थियो? सदनमा शपथपछि भएको शानदार उपस्थितिले राजनीतिक शक्ति प्रदर्शनको संकेत दिएको हुन सक्छ, तर सार्वजनिक बहस अहिले पनि त्यहीँ अडिएको छ। निष्कर्ष लुकाएर विश्वास निर्माण हुन्छ कि पारदर्शिताले? यो प्रश्न भने केन्द्रमै छ। 3.5 वर्षपछि पोखराको उडान सपना पुरा, दुबईसँग सिधा हवाई जोडिँदै। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटन भएको करिब 3.5 वर्षपछि अन्तत नियमित अन्तर्राष्ट्रिय व्यावसायिक उडानको ढोका खुलेको छ। आगामी 23 सेप्टेम्बर 2026 देखि संयुक्त अरब इमिरेट्सको दुबईका लागि नियमित हवाई सेवा सञ्चालन हुने भएपछि लामो समयदेखि आलोचना र प्रश्नको घेरामा परेको विमानस्थलले नयाँ जीवन पाउने अपेक्षा गरिएको छ। 1 जनवरी 2023मा तत्कालीन प्रधानमन्त्रीद्वारा उद्घाटन गरिएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई गण्डकी प्रदेशको आर्थिक तथा पर्यटन विकासको प्रमुख आधारका रूपमा हेरिएको छ। तर निर्माण सम्पन्न भएर सञ्चालनमा आए पनि नियमित अन्तर्राष्ट्रिय उडान हुन नसक्दा यसको औचित्य र उपयोगितामाथि बारम्बार प्रश्न उठ्दै आएको छ। यस अवधिमा चीन र भुटानका केही चार्टर उडान तथा भारततर्फ एकपटक हवाई एम्बुलेन्स उडान भए पनि व्यावसायिक अन्तर्राष्ट्रिय सेवा भने सुरु हुन सकेको थिएन। यही कारण विमानस्थललाई रनवे भएको तर अन्तर्राष्ट्रिय उडान विहीन पूर्वाधारका रूपमा आलोचना गरिएको थियो। अब दुबईसँग नियमित हवाई सम्पर्क स्थापित हुन लागेसँगै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलले आफ्नो मूल उद्देश्यतर्फ पहिलो ठोस कदम चालेको विश्लेषण गरिएको छ। यस उडानका लागि टिकट बुकिङ समेत खुला भइसकेको छ। पोखरा पर्यटन परिषदका निवर्तमान अध्यक्ष पोम नारायण श्रेष्ठका अनुसार यो केवल एउटा हवाई रुट सञ्चालनको विषय मात्र नभई दशकौंदेखि पोखरेलीहरूले देखेको सपनाको आंशिक साकार रूप हो। उनका अनुसार नियमित अन्तर्राष्ट्रिय उडानको अभावले विमानस्थलबाट अपेक्षित आर्थिक तथा पर्यटन लाभ प्राप्त हुन सकेको थिएन। दुबई उडान सुरु भएसँगै पर्यटन आगमन बढ्ने, व्यापारिक गतिविधि विस्तार हुने, वैदेशिक रोजगारीका लागि जाने नेपालीलाई सहजता हुने तथा दुबई ट्रान्जिट मार्फत विश्वका विभिन्न गन्तव्यमा पहुँच विस्तार हुने अपेक्षा गरिएको छ। विशेष गरी यो उडानलाई पोखराको अन्तर्राष्ट्रिय पहिचान सुदृढ गर्ने, गण्डकी प्रदेशको अर्थतन्त्र चलायमान बनाउने र लामो समयदेखि निष्क्रिय जस्तै देखिएको बहुचर्चित विमानस्थललाई व्यावहारिक रूपमा सञ्चालनमा ल्याउने ऐतिहासिक मोडका रूपमा हेरिएको छ। पोखराको आकाश अब केवल घरेलु उडानमा सीमित रहने छैन। दुवैसँगको प्रत्यक्ष हवाई सम्बन्धले पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई कागजको परियोजनाबाट वास्तविक अन्तर्राष्ट्रिय प्रवेशद्वारमा रूपान्तरण गर्ने विश्वास गरिएको छ। नेपाली काङ्ग्रेसकी सांसद कमला पन्तले निर्वाचनको मतलाई मात्र राजनैतिक वैधताको आधार मान्न नहुने भन्दै एकपटक प्राप्त मतका आधारमा दम्ब नदेखाउन सरकारलाई चेतावनी दिएकी छन्। राष्ट्रिय सभाको बिहिबारको बैठकमा बोल्दै सांसद पन्तले यस्तो चेतावनी दिएकी हुन्। उनले प्रधानमन्त्रीले सीमाको विषयमा दिएको अभिव्यक्तिको विषयमा प्रधानमन्त्री स्वयंको धारणा आउनुपर्नेमा जोड दिइन्। पन्तले आपसी सहकार्य, एकता र सहमतिका आधारमा मुलुक अघि बढाउन समेत सत्तारूढ दल रासोपालाई आग्रह गरेकी छन्। सभाको संवैधानिक र राजनैतिक जिम्मेवारी निर्वाह गर्न आफूहरू तयार रहेको उल्लेख गर्दै सभाप्रति सरकार उत्तरदायी हुनुपर्ने बताइन्। उनले भनिन्, राष्ट्रिय सभाको भिन्न जिम्मेवारी छ, त्यो जिम्मेवारी निर्वाह गर्न हामी तयार छौँ, तर हामीसँग रहेको प्रधानमन्त्री प्रतिको आग्रह मेटियो भनेर भन्न सक्दैनौँ। निर्वाचनबाट प्राप्त मतबाट मात्र राजनीतिले छुटकारा पाउँदैन। गाली गर्न सजिलो छ, भूमिका निर्वाह गर्न अत्यन्त गाह्रो छ। निर्वाचनबाट राजनीतिक दलहरूले धेरै मत प्राप्त गरेको हाम्रो पनि इतिहास छ। एकचोटि पाएको मतले धेरै दम्ब देखाउनु पर्ने जरुरी पनि छैन। माइक भेटेपछि धेरै कुरा गरिहाल्नुपर्छ भन्ने पनि छैन। त्यसरी सरकार चलाउन गाह्रो पनि पर्छ। नेपाल जस्तो मुलुकले सहकार्य, एकता र सहमतिको आधारमा अगाडि बढ्नुपर्छ। उनले सरकारले गर्ने सकारात्मक कार्यहरूमा सहयोग गर्न प्रतिपक्ष दलहरू तयार रहेको भन्दै नतर्सिन समेत आग्रह गरेकी छन्।